आज विधिपूर्वक समापन गरिँदैछ। विधिपूर्वक सुरु गरिएको श्री स्वस्थानी व्रतका क्रममा नित्य मध्याह्न कालमा श्रद्धापूर्वक वाचन र श्रवण गरिएको व्रतकथा आज विधिवत रूपमा समापन गरिँदैछ। आजदेखि श्री स्वस्थानी परमेश्वरीको पुस्तकलाई 10 दिनसम्मका लागि विसर्जन गरिँदैछ। आज व्रत समापनका दिन श्री स्वस्थानीको पूजा गरी चढाइने 108 रोटी, पान, पुड्का सुपारी लगायतका सामग्री मध्ये 8 रोटी, सुपारी र पान लगायत सामग्री आफ्ना श्रीमानलाई, श्रीमान नभए छोरालाई, छोरा पनि नभए निजी छोरालाई दिने र निजी छोरा पनि नभए आफ्नो इच्छा पुरा होस् भनी खोलामा लगेर बगाइदिने र बाँकी व्रतालु स्वयंले खाने प्रचलन छ। आज व्रत समापन गरी रात्रिमा जागराम बसेर भोलि बिहान फुलपाती नदीमा सेलाएपछि स्वस्थानी व्रत विधिपूर्वक समापन हुन्छ। श्री स्वस्थानी व्रतको धार्मिक, सामाजिक तथा शास्त्रीय महत्त्वसहित यसका रहस्यका सन्दर्भमा लेखक तथा अध्येता हरिप्रसाद सोडारी मार्फत स्पष्ट पार्ने प्रयास अब हामी गर्दैछौँ।
स्वस्थानीको व्रतकथा लिएको त्यो परम्परा छ। त्यो पछाडि अर्को यसले के बताउँछ भन्दा फरक जात, धर्म, भूगोल र लिङ्ग, वर्णका मानिसहरूले पनि स्वस्थानीको व्रतकथा लिन्थे, गर्थे भन्ने बुझाइन्छ। जस्तै नागहरूले गरेको देखिन्छ, उनीहरू त यो मानव जातिभन्दा भिन्नले गरेको पनि देखिन्छ। अनि राजाहरूले गरेको देखिन्छ। त्यति बेलाको सर्वसाधारण कुमार ब्राह्मणीको प्रसङ्ग छ, शिवभट्ट ब्राह्मणको कुरा छ। सबैले स्वस्थानीको व्रत लिएको कारणले गर्दा स्वस्थानीको व्रतकथा आर्यव्रतका हरेक व्यक्तिले आफ्नो श्रद्धा भावले, फेरि सामग्री पनि कस्तो भने बालुवाको बनाए पनि हुने, भातको बनाए पनि हुने, छ भनेदेखि तत्त सामग्रीहरूबाट गराए पनि हुने, यो सजिलो पनि र हरेक भूगोलमा गर्न मिल्ने भएको कारणले गर्दाखेरिमा यो प्राचीन कालदेखि विभिन्न जातिले, पेसाले, थरका मानिसहरूले गर्दै आएको देखिन्छ।
हजुर, स्वस्थानीको यो अहिलेको रूप चाहिँ अब मल्लकालको प्रसङ्ग विद्वानहरूले लेखेका देखिन्छ होइन। नेवारी लिपिमा थियो यो, नेवारी समाजमा खास गरी, पछि चाहिँ नेपालीमा भएपछि यसको विस्तृतीकरण भयो भन्ने चाहिँ अध्येताहरूले लेखेको पाइन्छ। अहिलेको रूपमा हेर्दाखेरि चाहिँ यसको ऐतिहासिकता कस्तो पाउन सकिन्छ अहिले जुन कथा छ?
यो चाहिँ लिच्छवी कालदेखि नै प्रारम्भ भएको जस्तो लाग्छ। यो अलिकति बढी खास यो स्वस्थानी कथालाई अलिकति फुँदा गाँसेको, मिठास थपेको, हाम्रा भूगोलका प्रकरणहरू जोडेको मल्लकालमा हुनसक्छ। यसको कथा प्रसङ्ग स्कन्द पुराणबाट लिएको, केदारखण्डबाट लिएको, त्यसभित्र नि माघ महात्म्यबाट लिएको कारणले गर्दा यसको कथा कम्तीमा आजभन्दा 5000 वर्ष अगाडि लिखित थियो भन्ने कुरा यसले बुझाउँछ होला। त्यसलाई छन्द भर्ने काम अथवा युग अनुकूल बनाउने काम पछिल्लो कालखण्डमा गरियो। तर मलाई के लाग्छ भने जब लिच्छवी कुनै राजाले शैव धर्मको प्रवर्तन गर्नका लागि 64 शिवलिङ्गलाई सुव्यवस्थित बनाउनका लागि जुन काम गरे, त्यो गरिसकेपछि यसलाई स्थायित्व दिनका लागि अथवा यो शास्त्रसम्मत छ भनेर बुझाउनका लागि पनि एउटा पुस्तक लेखनको आवश्यकता थियो, जसले शास्त्रीय मर्यादा टेक्न पनि जरुरी थियो। स्वस्थानी व्रतकथाले के गर्यो? स्कन्द पुराणलाई टेक्यो र यसले के गर्यो? हाम्रै कैलाशको कुरा गर्छ, गौरीघाटको कुरा गर्छ, के अरे विभिन्न ठाउँमा सतीदेवीको अङ्गपतन भएको कुरा गर्छ र नेपालकै विशेष अझ पश्चिममा गण्डकी, पूर्वमा कोशी, यो बिचलाई चाहिँ बढी यसले केन्द्रित गरेको छ। यही भूगोल चाहिँ लिच्छवी कालको नेपाल थियो। यस कारणले गर्दा यो कथाको स्वरूप स्कन्द पुराण, यसको हाँगा लिच्छवी काल र यसको फल फुल जुन छ यो चाहिँ मल्लकाल हो भन्न सकिन्छ।
हजुर, अलिकति प्रसङ्ग त आइगयो मौलिक परम्पराको होइन। अब स्वस्थानी व्रतकथा अनुष्ठानलाई नेपाली मौलिक धार्मिक परम्परा भनिन्छ। अरू कथा पुराणभन्दा यसका मौलिक पक्ष चाहिँ के के हुन्? अरू पनि धेरै शास्त्रका कथाहरू, कथानकहरू यसमा आएका छन् भनिन्छ होइन। अलिक विस्तृत रूपमा हेर्दाखेरि चाहिँ के के देखिन्छ? अन्य पुराणहरू पनि जोडिएको भनिन्छ नि।
यसमा चाहिँ मूल जोडिएको पुराण भनेको स्कन्द पुराण हो र यसका वाचनकर्ता नै स्कन्द भएको कारणले गर्दाखेरिमा चाहिँ उनले कुमारजी आज्ञा गर्नुहुन्छ अथवा भनेर भनिन्छ। कुमारको अर्को नाम चाहिँ स्कन्द हो। उनको 6वटा मुख थियो, त्यो कारणले गर्दा उनलाई षड्मुख पनि भनिन्छ, स्कन्द पनि भनिन्छ, कुमार पनि भनिन्छ। त्यो भएर कुमारजी आज्ञा गर्नुहुन्छ भनेर नै यसले यो प्रकरण सुरुवात हुन्छ र यसको मूल स्रोत भनेको पुराण नै हो। वेदमा त यसको बारेमा चर्चा हुने, उपनिषदमा चर्चा हुने त प्रचलनमा छैन नै। अब अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रा के अरे यो स्वस्थानीले चाहिँ के गर्छ भनेदेखि विशेष गरेर यहाँका उपत्यका अथवा यो भेरीफेरीलाई चाहिँ बढी यसले केन्द्रित गर्छ र शाही नदीलाई पछिल्लो कालमा अथवा त्यहाँ स्वस्थानी मन्दिर निर्माण गरेर।
सुव्यवस्थित रूपमा यसलाई आकर्षणको केन्द्र बनाइयो। राष्ट्र त वास्तवमा अहिले धर्म, विशेष गरेर यहाँका स्थानीय धर्म संस्कृतिलाई प्रवर्धन गर्ने भनेर आवाज उठाए पनि खास काम केही भएको देखिँदैन।
उसले भन्दैथ्यो कि कुरा सुनेको होइन हौ। ऊ दुकुना आयो नि।
त्यहाँ सरकारको ध्यान पुगेको त बिल्कुलै देखिँदैन। तथापि पनि स्थानीय रूपमा जुन स्वस्थानीलाई चाहिँ साली नदीमा जाने, नुहाउने, एक महिना चाहिँ पुरै व्रत बस्ने, दिउँसो चाहिँ शिवलिङ्ग बनाउने, अनि त्यस पछाडि स्वस्थानी व्रत कथा पढ्ने, अझ गाउँघरमा नेपालका पश्चिमतिर चाहिँ के चलन छ भने अधिकांशमा बेलुका चाहिँ स्वस्थानीको कथा पढ्ने, गाउँघरमा सबै मिलेर सुन्ने यो परम्परा छ।
के विषय?
दिउँसो मध्याह्न 12 बजेको पूजा होस् अथवा बेलुका साँझको कथा होस्, यो चाहिँ तान्त्रिक पूजा भन्ने बुझिन्छ। र स्वस्थानीले के गर्छ भने आत्मचिन्तनलाई बढी गर्छ र एक महिनाभरि शुद्धिकरण गरेर यसले चाहिँ माघ महिना भनेको माघ भनेको 10 हो, 10 भनेको मकर हो र मकरको स्वामी चाहिँ शनि हुन्छ र शनि भनेको चाहिँ पीडादायी पनि मानिन्छ, रोगकारक पनि मानिन्छ, नसाको समस्या पनि मानिन्छ, विभिन्न मानिन्छ। र यसले चाहिँ शिवको पूजा गरेर अथवा आत्मचिन्तन गर्दै यसले निरोगी हुनतर्फ चाहिँ बढी केन्द्रित गर्छ। तर अहिलेका पर्वहरू चाहिँ आत्मकेन्द्रित भन्दा पनि के छ भने अलिकति देखाउने ढर्रा पारावा चाहिँ अलिकति बढी छ। हामीले यसलाई चाहिँ सुव्यवस्थित गरेर मनाउन सक्यो भनेदेखि यो चाहिँ आय स्रोतको एउटा केन्द्र पनि हुन सक्छ। यो पर्व साधनाबाट सिद्धि गर्ने पनि हुन सक्छ। अनि त्यसपछि विभिन्न रोग निको हुँदो रहेछ भन्ने प्रकरण त स्वस्थानीको कथाले नै बताउँछ। यो चाहिँ मानसिक समस्यादेखि लिएर गएर विभिन्न समस्याबाट मुक्ति हुनका लागि एउटा अर्थपूर्ण पर्व हो, महनीय पर्व हो भन्ने कुरा बताउँछ।
हजुर, माघको कुरा आयो नि, जस्तै अब स्वस्थानी व्रत कथा अरू पुराणहरू त प्रायः सप्ताह नभएर भनिन्छ होइन। अब यो चाहिँ एक महिनाको पुरै समय दिइएको छ स्वस्थानी कथालाई होइन। र एकातिर महामाहात्म्यको प्रसङ्ग पनि त्यतिखेर आउँछ, पर्ववादको प्रसङ्ग पनि आउँछ। यिनीहरूको संयोजन भएको हो कि कस्तो हो यो, कसरी लिन सकिन्छ?
यो चाहिँ के छ भनेदेखि हाम्रो आर्यवर्तमा मनाइने चाहे त्यो उधौली उँभौली होस् अथवा लोसार होस्, दसैँ होस्, यति लामो पर्व चाहिँ कुनै पनि छैन। र यो एक महिनाको जुन अनुष्ठान छ त्यो पनि मध्याह्न अथवा राति कथा जुन पढिन्छ, पूजा गरिन्छ, यसले यो तान्त्रिक पूजा हो भनेर बताउँछ। र यो चाहिँ केवल हाम्रो नेपाली परम्परा अनुसार गरिन्छ। त्यहाँ चढाउने सामग्री हेर्नुहोस्, त्यहाँ गरिने अनुष्ठानको विधि हेर्नुहोस्, यो विधि अथवा यो अनुष्ठान चाहिँ के छ भने अन्यसँग मेल खाँदैन। र यो चाहिँ के छ भन्नु होला भने एउटा मौलिक परम्परा पनि हो र तान्त्रिक पूजा पनि हो।
अब स्वस्थानी कथाका विविध प्रसङ्गहरू छन् होइन, सन्देशमूलक छन्, कतिपय प्रतीकात्मक छन् भनिन्छ होइन। समग्रमा स्वस्थानी कथालाई चाहिँ कसरी लिनुहुन्छ, बुझ्नुपर्छ कसरी?
स्वस्थानी चाहिँ हाम्रो समाजले पहिला यसलाई 4-5 भाग लगाएर हेर्नुपर्छ। पहिला राजनीति हेर्नुहोस्। राजनीतिबाट कसरी हेर्नुहोस् भनेदेखि त्यो बेलामा राजा छान्ने पद्धति अथवा शासक छान्ने पद्धति हात्तीले गर्थ्यो। भनेपछि हामी जनताले मताधिकार दिएका नेताहरूले जनतालाई बुझेनौ भनेदेखि चाहिँ बर्बाद हुन्छ है। किनभने यो आर्यवर्तको शासकले त पशुको कुरा पनि बुझ्नुपर्छ, जनताको पीडा त छोडिदेऊ, पशुको पीडा पनि बुझ्नुपर्छ भनेर एउटा पहिलो त्यसले त्यो सन्देश दिएको छ। अर्को कुरो चाहिँ स्वस्थानीको प्रसाद चाहिँ छोरालाई नभए मिच छोरालाई देऊ भनेर यसले के गर्छ भने मिच छोरा भनेर त आफ्नै गोत्र सपरिवारमा लगाइँदैन, फरक जातमा लगाइन्छ, फरक भूगोलमा लगाइन्छ, फरक गाउँमा लगाउने चलन छ। यसले के गर्छ भने बृहत्तर एउटा परिवारमा बाँच है, सामाजिक भएर बाँच है भनेर एउटा त्यसले अर्को सन्देश दिएको छ। अर्को कुरा के छ भने 13 स्वस्थानीमा त अहिले पछिल्लो कालमा घटाएर बर्बाद बनाएको छन्। गोमाको विवाह 13 वर्षको उमेरमा भएको छ, स्वस्थानीले 7 वर्ष, अहिलेको स्वस्थानीले 7 वर्ष भन्छ। तर यसको मूल स्रोत भनेको स्कन्द पुराण हो। स्कन्द पुराणमा 13 वर्षको ब्राह्मणी चाहिँ 70 वर्ष भन्दैन, जग्दा हेर्दा वृद्ध देखिने जस्तो भन्छ। भनेपछि अहिले चाहिँ के छ भने बेमेल प्रकारको विवाह भयो भने परिणति कस्तो भोग्नु पर्दो रहेछ हेर है भनेर भन्छ यसले। किनभनेदेखि एज ग्यापमा विवाह गर्यो भने परिस्थिति कस्तो आउँदो रहेछ त भन्दा गोमा ब्राह्मणीको जस्तो आउँदो रहेछ। अर्को कुरा त्यसले त्यो बतायो। अर्को कुरो चाहिँ अहिलेका छोराछोरी पढाइसकेपछि बाहिर विदेशमा जाने र आफ्नो देश धर्म संस्कृति बिर्सिने जुन परम्परा छ, त्यहाँ त के गर्छ भने नवराजले आफ्नो बुवाको खोजीमा आमालाई सम्झाएर मेरो पुत्रको कर्तव्य, म सन्तानको कर्तव्य के हो भन्ने कुरा बुझाउँछ। अहिले चाहिँ अभिभावक बिर्सिरहेका सन्ततिलाई पनि आफ्नो अभिभावक खोज अथवा कुल र मूललाई नभुल भन्ने यसले सन्देश दिन्छ। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ के छ भने स्वस्थानीको व्रत पूजा पाठ चाहिँ फरक फरक मान्छेले गरेको छ र यसले के बताइरहेको छ भने तिमीले अर्कोको धर्म पनि मान, केही फरक परेन, तर सबभन्दा पहिला तिम्रो भूगोलमा, तिम्रो परम्परामा, तिम्रो समाजमा जुन धर्म मानिन्छ, जुन देवताको पूजा गरिन्छ, जुन शास्त्र पढिन्छ, त्यो चाहिँ नछोड है। त्यो चाहिँ छोड्यो भने चाहिँ आफ्नो कुल र मूल छोड्यो भने तिमीले दुःख पाउँछौ भन्ने स्थिति हाम्रो समाजमा छ। यदि तिमीले महिलालाई खेलौना बनायौ र महिलालाई अभिभावक बनाएनौ भने चाहिँ यसको परिणाम राम्रो हुँदैन भनेर यसले सन्देश दिएको छ। त्यस कारणले गर्दा यसका कथाहरू बडो प्रतीकात्मक छन्, युगानुकूल पनि छन्। यसलाई हामीले बुझ्न सक्यौँ भनेदेखि हाम्रो समाज चाहिँ रामराज्य हुनलाई धेरै मिहिनेत गर्नु पर्दैन।
श्री स्वस्थानी परमेश्वरी जुन हुनुहुन्छ नि, उहाँको स्वरूप अलिकति मौलिक देवीको रूपमा पनि लिइन्छ होइन?
हो।
यसका शास्त्रीय आधारहरू?
खास गरेर स्वस्थानी भन्ने चाहिँ यो चाहिँ वास्तवमा अद्वैत वेदान्तको प्रक्रियाले यसको चिन्तन भएको जस्तो लाग्छ। स्व भनेको आफै अथवा आफैमा, स्थानी भनेको बस्ने, आफैमा बस्ने भनेको आत्मा हो। त्यो कारणले गर्दा स्वस्थानी कुनै देवी वास्तवमा यति हात भयो कि यति टाउका भयो कि यति खुट्टा भयो कि यस्तो अस्त्र लिए कि भनेर त्यो बिम्ब मात्रै दिएको हो। तर स्वस्थानी भनेको के हो भने आत्मचिन्तन हो। स्वस्थानी देवी भनेको चाहिँ के हो भने तिमी भित्र रहेको देवी भनिसकेपछि यसले के गरिरहेको छ त भनेदेखि आत्माको देवी, आत्माको चिन्तन गर्न लगाएको, यसले बाहिर अन्यतिर भुल भनेर भनेको छैन। अर्कोतिर चाहिँ त्यहाँ शिवको पनि पूजा छ, अथवा शक्ति र शिव भन्ने बिच अन्योन्याश्रित सम्बन्ध छ। र शिव भनेको के हो भने हामी एउटा कुरा भुलिरहेका छौँ, महादेव र शिव चाहिँ फरक हुन्छ। शिव भनेको निराकार हुन्छ, जसलाई बुझाउन शिवलिङ्ग बनाइन्छ, लिङ्ग भनेको चिन्ह हो। यस कारणले गर्दा शिव भनेको परमात्मा हो, अनि परमात्मा र स्वस्थानी भनेको आत्मा हो। त्यो भएर यसले जम्मा दुईटा कुराको चिन्तन गरेको छ, एउटा आत्माको चिन्तन र अर्को परमात्माको चिन्तन। यसरी हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ स्वस्थानी पढेको सार्थकता बढी हुन्छ।
अब स्वस्थानी समापनको प्रसङ्गतर्फ जाउँ। अब स्वस्थानी समापनको सन्दर्भमा चाहिँ गर्नुपर्ने कृत्यहरू के के हुन्छन्?
यदि सम्भव छ भने हामी साली नदी जाउँ, सम्भव छैन भने खोलाको किनारमा जाउँ, त्यो पनि सम्भव छैन भने घरमा विधिपूर्वक स्वस्थानी देवीको एउटा बिम्ब बनाउनुहोस्, शिवलिङ्ग स्थापना गर्नुहोस् र त्यसलाई सुरुदेखि अन्तिमसम्म एकपटक पाठ गर्नुहोस् र तपाईँकोसँग जे सामग्री छ त्यो सामग्री अर्पण गर्नुहोस्। फलानुले यो अर्पण गर्यो, मै अर्पण गर्नुपर्छ त्यो हुँदैन। र स्वस्थानीको चाहिँ के छ भने प्रसाद सबभन्दा महत्त्वपूर्ण मानिन्छ। प्रसाद चाहिँ सकेसम्म बाँडेर खाने चलन हुन्छ, किनभने पहिला त प्रसाद भनेको के हो भने प्रसन्नता हो। प्रसाद कति बेला बन्छ भने सबैलाई चढाइसकेपछि, अर्पण गरिसकेपछि अन्तिममा रहने जुन पदार्थ हो त्यो प्रसाद हो। त्यसमा के हुन्छ भने कसै पनि आँखा लाग्दैन। एउटा कुरा सबैलाई चढाइसकिसकेपछि सबैको आशीर्वाद पनि त्यहाँ सङ्कलन हुन्छ, भनेको एउटा ऊर्जा प्राप्त हुन्छ। यस कारणले गर्दा स्वस्थानीको के छ भने त्यहाँ नागहरू, नागिनीहरूले के गर्छ भने नागहरू नआइसकिसकेपछि त्यो स्वस्थानीको पूजामा प्रसाद अर्पण गर्छ र त्यो रोटीको प्रसाद पाइसकिसकेपछि उनीहरू घर फर्केको विभिन्न प्रकरणहरू छ। भनेपछि प्रसादमा कुन शक्ति हुन्छ भन्ने कुरालाई त्यसले बुझाउँछ। यस कारणले गर्दा तपाईँले सक्नुहुन्छ साली नदी जाने, नदीमा जाने, स्वस्थानीको पनि बिम्ब बनाउने, शिवलिङ्ग स्थापना गर्ने, विधिपूर्वक पूजा गर्ने, गुरु खोजेर। यदि सम्भावना छैन भनेदेखि हाम्रो एउटा श्लोक छ, आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरी भन्नुहोस्। मसँग सामग्री भएन, मसँग किताब पढिदिने मान्छे भएन, मसँग यो अनुष्ठान गरिदिने ब्राह्मण भएन, केही फरक परेन। तपाईँले सक्नुहुन्छ सामग्री सम्झनुहोस्, गुरु खोजेर गराउनुहोस्, सक्नुहुन्न भावपूर्वक अर्पण गरेर गर्नुहोस्, यसले ठुलो शक्ति दिन्छ। त्यसरी गर्नुहोस्।
साली नदीको प्रसङ्ग त काठमाडौँ उपत्यकामा भयो होइन, अब अन्यत्र देशभर उहाँहरूले चाहिँ कसो के गर्ने त?
उहाँहरूले पहिलो कुरा चाहिँ हाम्रो तुलसीको बोट हुन्छ, हामी तुलसीको बोटमा बसेर अनुष्ठान गर्न सक्छौँ। भएन खोला हुन सक्छ, सबभन्दा राम्रो त नदी किनार हो, किनभनेदेखि जलको प्रवाहमा गरिने कुनै पनि अनुष्ठानले दीर्घकालीन रूपमा प्रतिफल छिटो दिन्छ र राम्रो पनि दिन्छ, गुणात्मक पनि बढी हुन्छ यसमा। किनभने जायते इति च, जहाँबाट जन्म हुन्छ त्यसलाई ज भनिन्छ, लयते इति ल, ल भनेको चाहिँ जहाँ अन्तिममा लय सबैको विनाश हुन्छ, भइसकेपछि त्यो रहने ठाउँलाई ल भनिन्छ। त्यो भएर उत्पत्ति हुने र विसर्जन हुने ठाउँको केन्द्रबिन्दुलाई के भनिन्छ? जल भनिन्छ। यस कारणले गर्दा जलमा गर्नुहोस्। अर्को कुरा चाहिँ स्वस्थानी विसर्जनमा शिवलिङ्ग अनिवार्य रूपमा बनाउनुपर्छ। शिवलिङ्ग सबभन्दा राम्रो के को हुन्छ भने बालुवाको हुन्छ। यस कारणले गर्दा मैले जल भएको ठाउँमा गर्नुहोस् भनेको कारण चाहिँ हो।
अब स्वस्थानी शान्तिका प्रसङ्गमा चाहिँ विभिन्न वस्तुहरू चाहिँ 108को सङ्ख्यामा उल्लेख गरिएको छ, त्यो परम्परा पनि छ होइन? 108को महत्त्व चाहिँ यहाँनिर के छ?
हामीले सामान्य गाली गर्दा के भन्छ भने 12 27को गणना गर्दै भन्छौँ। 12 भनेको राशि, 27 भनेको नक्षत्र, 27वटा नक्षत्र हुन्छन्, 12वटा राशि हुन्छन्। हामीले जति पनि शब्द प्रयोग गर्छौँ ती 12वटा राशिभित्र प्रयोग हुने शब्द र 27वटा नक्षत्रमा आउने शब्दलाई प्रयोग गरेका हुन्छौँ। एउटा नक्षत्रमा 4वटा पाउ हुन्छ, 27, कारणले गर्दा सम्पूर्ण नक्षत्र र राशिहरूको समग्रता पनि हो, महादेवको बिम्ब पनि हो र तन्त्र विधिको पूजा हो है यो भनेर ज्ञान बुझाउनका लागि पनि हो।
ठुलो अनि एकजना चित्त छैन, कहिले यतातिर भएन, कहिले कता चित्त ज्ञानले कहिले यतै ठुल्ठुलो पठाएको छैन
तपाईँले हेर्नुहोस्, 108मा के छ भने 1 0 8 8 प्रकृति, 1 आत्मा,
हजुर।
अनि अस्ति अब 45,000 पठाएँ, त्यो पनि अब कहिले 20,000 लाग्यो, अनि उता 25,000 उतातिर 45,000
0 निराकार जुन छ त्यो परमात्मा हो। त्यस कारणले गर्दाखेरिमा 108को महत्त्व चाहिँ अत्यधिक धेरै भएको हो।
हजुर, अब पछिल्लो दशकमा चाहिँ स्वस्थानी व्रत परम्परा, स्वस्थानी कथाका बारेमा अलि चर्चा पनि हुने गरेको छ र अलि धेरै मानिसहरूले चासो राखेको जस्तो पनि देखिन्छ भनिन्छ होइन।
त्यतै भइहाल्यो। अस्तिको महिनाको हो।
सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, अन्यत्र पनि देखिन्छ।
45,000 पठाएकोमा
स्वस्थानीका पुस्तकहरू पनि बजारमा धेरै प्रकाशनका देखिन्छन् होइन।
अब अस्तिको महिना हाल्नु महिना अगाडिको महिनाको
अब अहिले चाहिँ स्वस्थानी कसरी चलिरहेको छ र अहिलेको नवयुवाहरूले चाहिँ कसरी बुझ्नुपर्छ, यसलाई कसरी लिनुपर्छ?
त्यो पठाएको थियो 50,000 पठाएको 50,000 त
पहिलाको स्वस्थानी जुन किताब थियो त्यसमा पछिल्लो कालमा कथाहरू थपिनु अथवा कथाहरू घटाइने कामहरू चाहिँ बढी भएका छन्।
कति चाहिन्छ त्यो 4000
तपाईँले स्वस्थानीको एकरूपता पनि देख्नुहुन्न। एकरूपता कहाँनिर देखिन्छ भने 31 अध्यायसम्म हुन्छ।
त्यो यसैले पुग्दैन।
त्यो 31 अध्याय किन भएको भनेदेखि त्यो एक महिना पछि भएको कारणले गर्दा 31 अध्याय भएको हो यो।
अब 2 रुपियाँको खाना कसरी 11,000 को दिइहाल्यो
र अर्को कुरा चाहिँ हाम्रो समाज कस्तो भइयो भन्नु होला भनेदेखि ती गाईको दुध जहाँ जुन थुनबाट आउँछ त्यहाँ चाहिँ पाछो लगाउने हो कि जुगो लगाउने हो फरक पर्छ कि।
महिनाको 12,000 चाहिन्छ त। वर्ष कति हुन्छ अन्त?
त्यहाँ जुगो लगाइदियो भने रगत खान्छ त्यहीँनिरबाट, पाछो लगाइदियो भने दुध खान्छ।
3 महिनाको होइन, बुहारी गरेको
हाम्रो समाजमा चाहिँ परिचालित मान्छेहरू भनौँ अथवा यसलाई अतिरञ्जित गर्ने एक खालका समूह तयार भएको छ। त्यसले चाहिँ के गर्यो भने स्वस्थानीको राम्रो पक्ष भन्दा पनि स्वस्थानीको बिम्बलाई चाहिँ नकारात्मक रूपमा यसले व्याख्या गरिदिने काम गर्यो।
ठुलो ठुलो पनि यता पठाउनु छैन।
र तिनीहरूले चाहिँ के गरिदियो भने स्वस्थानी भने त सुन्नै नहुने, स्वस्थानी भने त भन्नै नहुने, स्वस्थानी भने त महिलामाथि अन्याय अत्याचार गरेका प्रकरणहरू मात्रै भएको जस्तो तरिकाले गरिदियो।
अनि अस्ति 2 महिना कि कति अब उता दिदीलाई पठाउनु उतातिर।
पहिलो कुरा त स्कन्द माघ महात्म्यबाट लिएको कथा हो।
अनि 2,000 खर्च भयो, अस्तिको 2,000 गएको होला, 2 महिना कि 1 महिना कि कति गयो।
पहिले हामीले माघ महात्म्य गएर भित्र गएर यो प्रकरणमा कति तोडमोड भएको छ त्यसलाई हेर्न जरुरी छ। अनि युवाहरूले के बुझ्न पर्यो भनेदेखि यहाँभित्र चाहिँ अहिलेका युवाले सबभन्दा छिटो बुझ्ने भनेको विज्ञान हो।
अनि कमाएको हालिदिनुहोस् कि कहिले 1 महिना
यहाँ चाहिँ स्वस्थानी कथा भनेको के भने विज्ञानको बिम्ब हो। किनभने त्यहाँ त्रिपुर सहर बनाइएको छ, फलामको सुनको तिनवटा के अरे सुनै सुनको फलामै फलामको यसरी तिनवटा फरक फरक धातुको सहर बनाइएको छ, त्यो पनि आकाशमा बनाइएको छ।
एक महिनाको हालिदिएदेखि कहिले एकपल्ट यो त 3 महिनाको पुगेको
अब यो बनाउने कला त हाम्रो विज्ञानमा रहेछ भन्ने बुझ्न पर्यो नि।
उता दिइहाल्नु, एकचोटि हालिदिन्छु।
अर्को कुरा चाहिँ त्यहाँ चाहिँ के गरेको छ भने मधु र कैटभ दुईटा राक्षसहरू छन्। ती राक्षसहरूले विष्णुसँग 5000 वर्ष युद्ध गरेका छन्। 5000 भनेको के भने शरीर पञ्चतत्वले बनेको छ भन्ने कुराको बिम्ब बनाइएको छ। र त्यो मधु र कैटभ मरिसकेपछि पृथ्वी बन्यो र सृष्टि सुरुवात भयो भनेको छ। मधु भनेको के मिठो, कैटभ भनेको के कपट। यो संसार कसरी चलेको छ त भन्दा मिठो बोल्ने अनि कपट गरेर सिद्ध्याइदिने। अहिले वर्तमान अवस्था यस्तै छ। हामी मधु कैटभको कथालाई चाहिँ के गर्ने भने यो मानव अधिकारको हनन गरेर त्यो विष्णु त नालायक देवता भनेर यसरी व्याख्या गर्न थाल्यौँ। त्यहाँभित्र त्यो बिम्बभित्र कहीँ विज्ञान छ भन्ने कुरालाई नै हामीले बुझेनौँ। यस कारणले गर्दा अहिले युवालाई काम लाग्ने कुरा के छ भने स्वस्थानी एउटा विज्ञानको पुस्तक हो। त्यहाँ बिम्ब विज्ञानका विभिन्न बिम्बहरू पाइन्छन्। त्यो अनुसार काम गर्न सक्यो भनेदेखि चाहिँ हामी पश्चिमातर्फ मुख फर्काएर आश गरेर बसिरहनु पर्दैन। यसरी हामीले स्वस्थानीलाई एउटा धार्मिक पुस्तक मात्रै होइन, राजनैतिक पुस्तक, सामाजिक पुस्तक, विज्ञानको पुस्तक, हाम्रो इतिहासको पुस्तक, सामाजिक सद्भाव कायम गर्ने पुस्तक, सांस्कृतिक पुस्तकको रूपमा लिन जरुरी छ।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद छ, यहाँले यति धेरै जानकारी दिनुभयो स्वस्थानी समापनका प्रसङ्गमा। धन्यवाद छ।
हस्, स्वस्थानीले हामी सबैको कल्याण गरून्। हामी आफ्नै आत्मा नचिनेर, आफ्नै समाज नचिनेर, आफ्नै राष्ट्र नचिनेर बाह्यमुखी भइरहेको बेलामा, प्रतिभा पलायन भइरहेको बेलामा स्वस्थानी देवीले हामी सबैलाई आशीर्वाद दिउन्। महादेवले हामी सबैको कल्याण गरून्। यो मौका दिनुभएकोमा नेपाललाई विशेष धन्यवाद।
खै उता होइन 1.5 घन्टा बेसी बोलेको छैन। पछि 2 महिनाको दुई
श्री स्वस्थानी व्रत।
कुरा मोटोले भन्यो भनेको खबर त मागिरहेको छ, यो मोबाइल पठाइदिइहाल्छु त्यो दिदीले उ गर्दैछ, मेरो खबर त यहाँ पठाइहालेँ। पैसा कहाँबाट यहाँ खातैमा राखेको छ, जति बेला माग्यो त्यति बेला दिन्छु भनेको छ अरे, खबर त म भोलि बिहान पठाइहाल्छु।